उठ उठ उठ, कहाँ लाग्यो, कहाँ लाग्यो? आमामामामा, कत्रो पानी परेको है रनमती भिज्यो अब लुत्रुकै। ओ आसला, रनमतीको छोरो के एक्कासी यत्रो ठुलो पानी, के एक्कासी यत्रो ठुलो पानी। ओइ यहाँबाट उता निस्किन्छ नि दाइ, यहाँबाट उता निस्किन्छ नि।
उता भनेको 15 नम्बर।
यता त बाटो अलि खत्तम छ है जस्तो छ है। यतातिर पहिरो आउँदो रहेछ है, यस्तो ठाउँमा चाहिँ धेरै बस्नु हुँदैन। बाटो पनि त्यस्तै, पानी पर्यो, अब बिजोक हुने भयो है, अब बिजोक हुने भयो अब। हेलो नमस्ते guys, welcome back to my channel RG Rider Vlogs है। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। अनि आजको मेरो भ्लग यही मोटो भ्लगबाटै सुरुवात भइरहेछ है। सोधिदिउँ न, यो बाटो उता कहाँ रे भाइ?
के अरे
यता कुन्टातिर निस्किन्छ?
मेलम्ची निस्किनु कताबाट जाने?
यताबाट त हो कि यहाँबाट सर्टकट छ अरे नि त।
यताबाट सर्टकट छ होइन, यताबाट।
डाँडा गाउँ निस्केर जानुपर्छ।
यताबाट छोटो पर्छ कि यताबाट पर्छ?
यताबाटै पुग्छ होला डाँडा गाउँबाट।
यताबाट चाँडो पुग्छ।
खाल्डेबाट यता खाल्डेबाट तलतिर जाने बाटो छ त्यो।
अनि यता बाटो कस्तो छ?
बाटो त राम्रै होला।
राम्रै छ हो। ए हस् हस्, ल केटा हो, बाटो थाहा छैन। हामी अहिले यता भोटेचौरतिर छौँ।
दाइ म यहाँबाट पनि आएको छु।
कहाँबाट आएको छौ? यहाँ।
यहाँ रोक्ने जाने बाटो देख्नु अब यहाँबाट भन्छु होइन।
ओके, पानी सानी परेको छैन है, एकदम शीतलको मौसम भइरहेछ, धुम्म छ, पानी सानी चाहिँ परेको छैन, धुम्म भइरहेछ। अनि भोटेचौरतिर छौँ हामी है।
हजुर।
यहाँनिर एकदम यहाँको मौसम र भ्यू चाहिँ एकदम बबाल रहेछ, एकदम दामी खालको। के हो यता त बाटो अलि खत्तम छ है जस्तो छ है। यतातिर पहिरो आउँदो रहेछ है, यस्तो ठाउँमा चाहिँ धेरै बस्नु हुँदैन। बाफ्रे, डेन्जर ठुलो भिड रहेछ, डेन्जर पहिरो आउला जस्तो छ त्यहाँ। त्यो झर्ना रहेछ भाइ, नुहाउने हो?
नै दाइ चिसो पानी हो।
नेपालको नम्बर 1 झर्ना।
नाकबाट चाकबाट सब निस्कियो नि अहिले।
वाउ, यस्तो डाँडा डाँडामा पनि कस्तो दामी दामी घरहरू हेर न, यस्तो दामी घरहरू बनाएको यस्तो डाँडा डाँडामा नि।
ऊ चाहिँ रोशन, ऊ त्यो रोशन दाइ।
कहाँ रे? ए उयो बाटोबाट झर्ने हो हामी?
त्यो आउन म आएको खोला थियो के त पुल बनाउँछ नि तल,
ए खै यादै गरेन।
त्यहाँ पुग्छ।
ए ल, यहाँ चाहिँ दुईवटा बाटो छ, यहाँबाट चाहिँ हामी यता तलतिर झर्नुपर्ने हुन्छ। यताबाट चाहिँ काठमाडौँ जान्छ होला होइन? यही होला सायद, अहिले भनेको थिएँ नि, यही होला काठमाडौँ जाने बाटो। फेरि अफरोडै हो, बाटो हिलो चाहिँ नभए त्यो हुन्थ्यो कि, अफरोडले त केही भएन।
अपलोड
बाटो हिलो चाहिँ नहोस् कि, अफरोडले त केही भएन।
हजुर।
बाटो हिलो चाहिँ नहोस्, अफरोडले त केही भएन। अघि आएको बाटो हेर न कस्तो अफरोड थियो, त्यो हिलो नै हिलो थियो टाइट। यहाँबाट उता निस्किन्छ नि दाइ, यहाँबाट उता निस्किन्छ नि।
हजुर। उता भनेको 15 नम्बर मेलम्ची।
मेलम्ची। हस्। टाइट
छिटो भयो बाटो
भ्यार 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 गरेर हेर्न बाइक माकुरी रिजर्भमा छैन।
रिजर्भमा हिँड्ने हामी
ल मा पानी छिटायो मासला, ओइ पानी छिटायो ल, अब तनाव हुने भयो, सेट भइगयो नि यार, पानी पनि छिटायो त।
हो।
कहाँबाट कहाँ आइयो, कहाँबाट कहाँ आइयो यार, ठैट। यस्तो पनि हुन्छ बाटो, हेर फसियो यहाँ अब। एट ल ले ले यस्तो छ। उठो भाइ, आया उठ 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 उठ, कहाँ लाग्यो, कहाँ लाग्यो? आया सेट माम्पा, बाटै त्यस्तो छ, के गर्नु त। लड्दै पड्दै आएका हामी भने जस्तो भयो ठट।
न मजाले लड्यो। ठट कसम यार, त्यहाँनिर लड्थ्यो, त्यहाँ हिलोमा त्यहाँ कसरी गाडिरहेको थियो टायर थाहा छ?
हिरो यहाँ मुखमा आएर।
त्यहाँ कसरी टायर गाडेको थियो, त्यही लड्थ्यो। धन्न त्यहाँबाट चाहिँ मैले बचाएर ल्याएँ, यहाँ आएर लडेँ नि त।
ढुङ्गा हो।
ठट यस्तो हिलो। बस बस न भाइ। ठट बिजोक। एट कहाँबाट कहाँ पुग्यो भने हामीलाई थाहा छैन। ओइ हेर यस्तो छ। ओइ बाटो त यहाँ पनि धान रोप्ने जस्तै छ त, पर्दैन ओर्दिन।
के अरे दिने हो मलाई
धान रोप्ने जस्तै छ त भाइ बाटो त। तिमीले यो कस्तो बाटो ल्यायो के मलाई? एट बाटो पनि त्यस्तै, पानी पर्यो, अब बिजोक हुने भयो है, अब बिजोक हुने भयो अब। ठट यस्तो बाटो पनि त्यस्तै छ, पानी परिदिएर राङ्गोट स्याङ्गोट केही ल्याएको छैन, अब बिजोक हुने भयो अब हाम्रो। राङ्गोट स्याङ्गोट केही ल्याएको छैन, बिजोक रमाइलो भयो त अब। पानी पर्यो, सेट कुकुर भिजाइ हुने भयो अब। भिज्यो कडा हो, भिज्यो, पानी आयो, पानीले भिज्यो, खत्तम बनायो यार।
तब होइन म चाहिँ
ठट बिजोक। फाइनली बल्ल बाहिर आइपुग्यो। के बजार हो रे यो? मेलम्ची बजार। ठट आछु पुरै भिज्यो यार। ठट खत्तमै भयो। ल मेलम्ची बजार आइपुग्यो। यताबाट पाँचखाल जाने हो, यताबाट चाहिँ फटकशिला है, कहाँ कहाँ जान्छ। ल दिमाग खराब। बल्ल पिचबाट आयो यार। अफरोड यस्तो अफरोडले माकुरी गानाङ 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 हिलो त्यस्तै, त्यही माथि पानी पर्यो त्यस्तै, बिजोक रमाइलो गरिदियो यार। यता आएपछि चाहिँ पानी रहन्छ है। अघि उता कस्तो गुरुङ गुरुङ पानी आयो। ल यहाँबाट यता त पानी छैन त, यहाँबाट यता त पानी छैन त अनि, त्यहाँबाट यता त पानी नै छैन त अनि भने।
हजुर। अँ।
है उता त क्या गुटुङ टुङ पानीले लहाटेर भागेकै फाडै कुदाएको हो माकुरी, क्यामेरै अफ गरेर यस्तो पानीले लहाटेर माकुरी। ओ मा पानी छैन यता भनेर त पानी आयो, यता पनि कत्रो ठुलो गुटुङ टुङ। के हो, छिनमै पानी आउँछ छिनमै हराउँछ, कहाँबाट आउँछ? छिनको छिनमै छिनमै आउँछ छिनमै हराउँछ भनेर त्यस्तो पनि छ। आमामामा कत्रो पानी परेको है रनमती भिज्यो अब लुत्रुकै। ओ आसला रनमतीको छोरो के एक्कासी यत्रो ठुलो पानी,
यहाँबाट खतरा पानी परेर,
के एक्कासी यत्रो ठुलो पानी। ओइ समार बस भाइ, समार बस।
यहाँ आएर झन् डेन्जर पानी पर्छ। कस्तो आयो त्यो त।
ओइ माकुरी पानी नै हो नि यो। आमामामामा डेन्जर ठुलो पानी पऱ्यो त, मासु भिज्यो लुत्रुकै। ओइ रनमती फाल्टो। ल मारी कुदाएको पानीले भेटेन है, यो अघि चाहिँ भेटेर कत्रो ठुलो पानी आएको एक्कासी गुटुङ टुङ टुङ पारेर टाइट मामफुली।
फाइनली आइपुगे। हे भाइको मुटु कहाँ छ? ठिक ठाउँमै छ नि, मुटु ठिक ठाउँमै छ नि।
यो खुट्टा चाहिँ ठिक ठाउँमा छ त, अर्को सब ठिक ठाउँमा।
चिसो चाहिँ देऊ, म खान्छु। क्या खान मन लागिरहेको छ अहिले, खान्छु म। के भएको यो? यो त अनि अट्दैन रहेछ त यहाँ। कसरी बोक्नु मैले? मिनी वाटरको भए बस्दो रहेछ। ल भाइ म गएँ ल, गएँ ल, जाऊ। ल ल बिस्तारै जाऊ। ल गएको है त। ल ल है त केटा, म चाहिँ फाइनली पाँचखाल आइसकेँ। अब यति नै हो यो भ्लग चाहिँ। यो भ्लग चाहिँ कहाँको के भनेर केही पनि बुझ्नु भएन होला हजुरहरूले है। मैले पनि बुझेको छैन कहाँबाट कस्तो खालको के भ्लग भयो भनेर, मैले पनि बुझेको छैन। भ्लग हेरिदिनु भयो त्यति नै धन्यवाद। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होइन, त्यही नै भन्न चाहन्छु। अरू त के भन्नु। Thanks for watching. Next भ्लगतिर भेटौँ होला। Bye bye guys.